शिवसताक्षीका किराती समुदायले आज एक भव्य कार्यक्रमबीच उधौली पर्व अर्थात् चासोक तङनाम समापन गरेका छन्। शिवसताक्षी नगरपालिका वडा नम्बर 7 मा मिलन साँस्कृतिक समूहको आयोजनामा भएको विभिन्न कार्यक्रम गर्दै चासोक तङनाम समापन गरेका हुन्।
भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
समापन कार्यक्रमका प्रमुख अतिथि नगरपालिकाका प्रमुख मेघाहाङ थोप्रा रोशनले पालिकामा भएका सबै जात जाति र समुदायको संस्कृतिको विकासमा पालिकाले आर्थिकदेखि अन्य सहयोग समेत गर्दै आएको बताउनुभयो। उहाँले सांस्कृतिक पहिरन र चाडपर्वहरू साझा बन्दै गएकाले सबैले यसको विकासमा जोड दिनुपर्ने बताउनुभयो।
हामीले यो शिवसताक्षी नगरमा सबै जात जातिहरू जो जो चाहिँ आफ्ना मौलिक पर्वहरूले सुसज्जित भएका समुदायहरू छन्, ती समुदायका मौलिक पर्वहरू आफ्ना रीतिरिवाजहरू, आफ्ना संस्कार संस्कृतिहरूलाई हामीले जोगाउने प्रयत्न हाम्रो स्थानीय सरकारबाट, स्थानीय पालिकाबाट हामीले ती प्रोत्साहन गर्ने र आर्थिक सहयोग प्रदान गरेर ती कार्यक्रमहरूलाई समाजका अगाडि, हामी सबै समुदायहरूको अगाडि राख्ने योजनाका साथ हामीले ती कार्यक्रमहरूलाई चाहिँ प्रोत्साहन र आर्थिक सहयोगहरू हामीले गरिरहेका छौँ। आज शिवसताक्षी नगरमा यहाँ चाहे क्षेत्री ब्राह्मण समुदाय होस्, चाहे राई लिम्बू होस्, चाहे त्यो आदिवासी राजवंशी थारू चौधरी लगायतका हाम्रा सन्थालहरू हुन्, हामी सबै जात जातिका आफ्ना मौलिक पर्वहरूलाई हामीले उत्थान गर्ने, ती विभिन्न चाहिँ जातीय चाहिँ पहिचानहरूलाई उजागर गर्ने र सबै सामु ल्याउने हाम्रो प्रयासहरू हामीले चाहिँ प्रयासहरूमा हामीले लगानी सँगसँगै प्रोत्साहन गर्ने र उहाँहरूलाई हौसला प्रदान गर्ने गरेका छौँ। आज हामीले विभिन्न खालका सङ्गिनी नाचहरूलाई, धान नाचहरूलाई, सन्ताल नाचहरूलाई, विभिन्न किसिमका चाहिँ सेलो नाचहरूलाई पनि हामी चाहिँ प्रोत्साहन गरेर चाहिँ विभिन्न जात जातिहरूलाई चाहिँ फुलाउने फुलाउने कामहरू यो स्थानीय सरकारले र यो नगरपालिकाले गरिरहेको छ। वास्तवमा हामीले यो सबै जात जातिहरूलाई चाहिँ विभिन्न आफ्ना मौलिक पर्वहरूलाई चाहिँ अगाडि बढाएर सबै चाहिँ समुदाय बीचमा एकता कायम गर्ने र सबै समुदाय बीचको एकतालाई एउटा राष्ट्रिय एकताको रूपमा एउटा राष्ट्रियता बलियो बनाउनको लागि त्यसलाई प्रयोग गर्ने गरी हामीले ती कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। आज यहाँहरू सबै चासोक तङनाम पर्व मनाउनु आउनु भएको छ। यहाँ हामीले लिम्बू समुदाय मात्र नभएर विभिन्न जात जातिका समुदायहरू पनि यहाँ रमाइराख्नु भएको छ। त्यसलाई आफ्नोपन मानेर, त्यसलाई ग्रहण गरेर, त्यसलाई चाहिँ सदैव एउटा चासोक तङनाम चाहिँ नेपालीहरूको पर्व हो भन्ने महसुस गरेर उहाँहरू यहाँ सबै आइराख्नु भएको छ। यसले लिम्बू समुदायलाई एउटा अवसरको रूपमा हामीले लिनुपर्छ। आज सबै जात जातिहरूले यो चासोक तङनामलाई पनि र हाम्रो चाहिँ न्वागी पूजा जुन छ त्यो गर्ने चलनलाई पनि उहाँहरूले पनि एउटा मौलिक रूपमा अपनाउनु हुनेछ र सबै समुदायले यो पर्वलाई आफ्नो चाहिँ मान्नुहुनेछ र एउटा नेपालीहरूको पर्वको रूपमा यो स्थापित हुनेछ। वास्तवमा अहिले लिम्बू समुदाय खास गरेर हामीले नेपालको आर्थिक सामाजिक विकासमा पनि अहिले यो हाम्रो सांस्कृतिक पर्वहरूले ठुलो टेवा पुर्याएको मैले महसुस गरेको छु। वास्तवमा नेपालमा उत्पादित भएका हाम्रा ढाकाका कपडाहरू, ढाकाका लुगाहरू, विभिन्न सामग्रीहरू हामीले नेपालमै खपत गरिरहेका छौँ। मलाई लाग्छ यो अर्बौं रुपियाँ हुन सक्छ यो नेपालभरि अथवा देश विदेशमा रहेका सम्पूर्ण यो ढाका कपडा विभिन्न हामीले चाहिँ नेपालमा तयार भएका सामग्रीहरू हामीले जुन प्रयोग गर्छौँ, यो मलाई लाग्छ अर्बौं अर्बौं रुपियाँका सामानहरू हामीले चाहिँ आफ्नै चाहिँ उत्पादन हामीले खरिद गरेर लाइरहेका छौँ। वास्तवमा धेरै विदेशी डलरहरू बाहिर पनि यसले रोक्ने काम गरेको छ। आफ्नो उत्पादनलाई मौलिक रूपमा उत्पादित भएका वस्तुहरूलाई हामीले प्रयोग गरेर लगाएर हामीले आफ्नोपन महसुस गरेका छौँ। त्यसकारण नेपालको आर्थिक विकासमा पनि यो चाहिँ महत्त्वपूर्ण भूमिका यो चासोक तङनाम लगायतका आफ्ना मौलिक पहिरनहरूले पनि त्यसमा केही न केही चाहिँ टेवा पुर्याएको मैले महसुस गरेको छु।
सांस्कृतिक खेल तिर हान्ने, छेलो लगायतका खेल प्रतियोगिता समेत भएको कार्यक्रममा समाजसेवी भक्तिप्रसाद सिटौला, उपप्रमुख नरमाया कार्की, किरात याक्थुङ चुम्लुङका अगुवा नेताहरूले समेत चासोक तङनामलाई सबै नेपालीको साझा चाडको रूपमा विकास गर्दै लानुपर्ने बताएका छन्। समूहका अध्यक्ष राज सुब्बाको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय तथा स्थानीय कलाकारले लोप बन्दै गएको पालम, धान नाच सहित गीत तथा नृत्यहरू प्रस्तुत गरेका छन्। झापा जिल्लामा पछिल्लो समय चासोक तङनाम अर्थात् उधौली पर्व गर्ने चलन गाउँ गाउँसम्म मनाउन थालिएको छ। कार्यक्रममा सहयोग गर्ने दाताहरूलाई प्रमुख अतिथि थोप्राले सम्मान समेत गर्नुभएको छ।
चेक गरेको छैन झरे।
माथि सुस्वास्थ्य, समृद्धि र दीर्घायुको कामना गर्दै
र समाजसेवी अशोक बस्नेतज्यूलाई पनि
उपस्थित भएर यो कार्यक्रममा सहभागी हुन।